जेनजीको नाममा नेता बन्नेहरू, जेनजीलाई कन्फ्युज गर्नेहरू, मिसलिड गर्नेहरू, यो भिडियो तपाईँहरूको लागि हो। यो तपाईँहरूको लागि म एक्सपोज गर्दैछु रुटिन अफ नेपाल बन्दलाई, भिक्टर पौडेललाई एक्सपोज गर्दैछु म, इनडेप्थ स्टोरीलाई एक्सपोज गर्दैछु म ऱ्यान्डम नेपालीलाई एक्सपोज गर्दैछु, म निमेश श्रेष्ठलाई एक्सपोज गर्दैछु, म हामी नेपालीलाई एक्सपोज गर्दैछु। सबै ध्यान दिएर सुनौँ हामी। किन एक्सपोज गर्दैछु म? संविधान पुनर्लेखन गर्नु तपाईँहरूले भने जतिको सजिलो छ, युथलाई म्यानुपुलेट गर्नु जतिको सजिलो संविधान पुनर्लेखन गर्नु होइन। बुझ्नुपर्छ बेलामा। किन थाहा छ? तपाईँहरू यत्रो 4 दिनको आन्दोलनमा आधिकारिक रूपमा यो मुभमेन्टको लिडर को हो छान्न नसक्ने, आधिकारिक रूपमा यो मुभमेन्टको एजेन्डा कतिवटा हो, एउटा दुईटा तिनटा भन्न नसक्ने, दुईजना तिनजना चारजना प्रतिनिधि को हो जेनजीको भन्न नसक्ने, दुई चारवटा एजेन्डा को के हो भन्न नसक्ने, अनि भोलिको दिनमा पुरा देश कसरी चलाउने, देशको राज्य व्यवस्था कस्तो हुने, शासन प्रणाली कस्तो हुने, कार्यपालिका कस्तो हुने, न्यायपालिका कस्तो हुने भन्ने कुरा सजिलो छ। 9 क्लासले गर्ने डिबेट जसरी डिबेट गराएर पक्ष विपक्ष वाद विवाद भोटिङ गराएर देशलाई यसरी भाँड भैलो मचाउने। भिक्टर पौडेल तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस् ध्यान दिएर। किन सुन्नुहोस् भन्दाखेरि प्रदीप पौडेलको पोस्ट सेयर गर्ने तपाईँ अब डिलिट गर्नुहुन्छ होला, त्यस पछाडि अर्को सरोज कार्कीको पोस्ट सेयर गर्ने तपाईँ, त्यो पोस्ट जसले जे भन्यो त्यही ठिक्क, आफूले कानुन पढेको छैन, संविधान बुझेको छैन, देश कसरी चल्छ त्यो बुझेको छैन। यो एउटा पेज चलाउनु जस्तो होइन, इन्स्टाग्राममा टिकटकमा लाइक र कमेन्ट पाउनु जस्तो होइन। देशमा इन्स्टिट्युसन्सहरू हुन्छ है। देश भनेको त नागरिकको सम्बन्ध जति हो नि देशले अर्को देशसँगको सम्बन्ध राख्ने कुरा उति नै हो। देशमा चाहिँ कार्यपालिका छ, न्यायपालिका छ, व्यवस्थापिका छ, भाँड भैलो मचाएको छ। कसैले कसैले यो सामान्य 7-8 क्लासमा सिकाइन्छ नि सेपरेसन अफ पावर है, डिफरेन्ट अर्गन अफ गभर्मेन्ट फरक फरक हुन्छ, न्याय फरकले दिने, सरकार फरकले चलाउने, कानुन फरकले बनाउने, सामान्य ज्ञानको विषय हो नि। यत्रो पढाइयो, यत्रो पढेको जमातले जब हिजो तिमीहरूले भोटिङ गरेर जब सुशीला कार्कीलाई सार्याउने, कहाँ गयो दिमाग? यत्रो विचार गर त, 2072 सालको संविधान बन्नमा कति वर्ष लागेको थियो? 8 वर्ष। कति पैसा लागेको थियो? अर्बौं पैसा लागेको थियो। किन यति सजिलो संविधान लेख्न यति सजिलो थियो भने 1 वर्षमा 2 वर्षमा किन बनेन? सोच्यौ कहिले? किन भन्दाखेरि मुख्य कुरामा जहिले पनि विवाद भइरहन्छ, सहमति जुटाउन सजिलो छैन। अहिले मलाई कम्ता सजिलो छ। मैले क्यानभा चलाउने हो भने 10वटा के गर्छु थाहा छ? लोगो बनाइदिन्छु, 10वटा चाहिँ लेटर हेड बनाएर 10वटा फरक फरक माग मैले सोसल मिडियामा राखिदिएँ भने म्यानुपुलेट त्यस्तै भयो, कन्फ्युज त्यसै भयो जमात। त्यो गरौँ त म 10 किसिमको जेनजी अझ अहिले छँदैछ, 10 किसिमको नयाँ जेनजी मैले बनाउँ त, निर्माण गरौँ त, म गर्दिनँ त्यो गलत काम। देशलाई तिलाञ्जली दिने काम, देशलाई डुबाउने काम, संविधानलाई डुबाउने काम यत्रो मेहनतले उपलब्धिले ल्याएको सङ्घीयता छ है, गणतन्त्र छ, जहाँ बोल्न पाछौँ हामीले, आफ्नो व्यापार गर्न पाछौँ, पढाउन पाछौँ है। त्यसै गरी चाहिँ अरू अरू व्यवस्थाका कुराहरू छन् जुन मैले चाहिँ अरू अरू भिडियोमा भनेको छु, त्यो कुराहरूलाई पूर्ण विचार गर्नुहोस् न। खै कसरी मिसलिड गरेको हो बच्चाहरूलाई? संविधान किन सर्वोच्च हुन्छ बुझायो तिमीहरूले? अब यो जुन क्राइसिसको बेला हो, यो त संविधान पढाउने बेला होइन नि त। म पढाउँछु, आउनुहोस् पढाउँछु म। डिस्कोर्डमा हिजो भोटिङ भयो अरे, हिजो भोटिङ भयो, हिजो 50%ले मन पराएको सुशीला कार्कीलाई अगाडि सार्यो हौ, आज त्यो कुरा विवादमा आयो। त्यसो भए त हिजो भोटिङमा 2 नम्बरमा रेन्डम नेपाली आएका थिए, रेन्डम नेपालीले पनि अब प्रधानमन्त्रीमा सार्ने। तिमीहरूको दिमागमा दिमाग भइदिएको भए के गर्थ्यौ भन्दाखेरि थाहा छ, तिमीहरू पहिला चाहिँ यसरी डिस्कोर्ड मिटिङबाट हाम्रो जेनजीको प्रतिनिधि को हो त्यो चयन गर्थ्यौ। जेनजीको मिटिङबाट चाहिँ प्रधानमन्त्री चयन गर्दैनथ्यौ। जसले ऐन बुझेको छ, संविधान बुझेको छ, संविधानवाद बुझेको छ, 5 जना एक्सपर्टलाई चयन गर्थ्यौ तिमीहरूले। सुशीला कार्कीलाई चाहिँ तिमीले प्रधानमन्त्री चयन नगरेर सुशीला कार्कीलाई तपाईँको निम्ति चाहिँ नेगोसिएट गर्ने आफ्नो मास्टर चुज गर्नुहोस् न। जेनजीको तर्फबाट मेरो प्रधानमन्त्री चाहिँ बालेन होइन है, मेरो सुशीला होइन है, हर्क सापाङ होइन है, हर्क, बालेन, सुशीला है, दुई चारजना अझै टिम बनाउनुहोस् जसले तपाईँको लागि नेगोसिएट गरोस्। तपाईँ चाहिँ डिस्कोर्डमा बसेर चयन गर्ने होइन क्या, चयन गर्ने होइन तपाईँले प्रधानमन्त्री। तपाईँले के गर्ने भन्दाखेरि कुन कुन मुद्दा अगाडि बढाउने हो, कसरी नेगोसिएट गर्ने हो, शहीद परिवारलाई कसरी चाहिँ क्षतिपूर्ति दिलाउने हो, त्यहाँतिर जाने हो। अब मान्नुहोस् तपाईँबाट गल्ती भयो।
अब बेला आएको छ, स्वीकार्नुहोस् तपाईँबाट गल्ती भयो। तपाईँहरूले हिजो नेतृत्व चयन गर्नु भएन, हिजो नेतालाई मान्न तयार हुनु भएन, कोही एउटा नेतालाई आफू बिच पनि त नेता मान्नु भएन नि त। अरूलाई नेता नमानौ, आफू बिच आफ्नो मुद्दा लिड गर्ने प्रोटेस्टमा जाने खै त एउटा लिडर छैन। कुन कुन एजेन्डा उठाउने एउटा छैन। 10 जनाले 10 थरीको एजेन्डा उठाएको छ, 10 जनाले 10 थरीको एजेन्डा उठाएको छ। कसैको लागि राजा आऊ रे है, कसैको लागि प्रत्यक्ष कार्यकारी रे, कसैको लागि चाहिँ संघीयता खारेज गर रे। थुक्क हो। हिजो गल्ती गर्यौ, अब गल्ती नगर, स्वीकार गल्ती भयो। देशलाई सेफ ल्यान्डिङ दिनुपर्ने हुन्छ, संविधान बचाउनु पर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ। यसको सेटलमेन्ट संविधानभन्दा बाहिर हुँदैन। दुःखले विचार विमर्श गरेर, डिस्कसन डिबेट गरेर 8 वर्षमा अर्बौं पैसा लगाएर बनाइएको संविधान हो। संविधान खराब होइन, व्यवस्था खराब होइन, त्यो व्यवस्थाका मान्छेहरू खराब हुन सक्छन्। भोलि निर्वाचनमा तिनीहरूलाई गरेर देखाइदेऊ न, कसले रोक्यो, देखाइदेऊ। भोलि के गर्न सकिन्छ भन्दाखेरि अहिले संविधानमै रहेर सरकार बनोस्। फेरि पनि कसरी बन्ने भन्ने कुरा मैले भनेको छु त है। सरकार 76(5) अनुसार चाहिँ भएको 275मा कोही त इमान्दार होला, त्यसलाई सहमति अनुसारमा सरकार बनाइदेऊ, संविधान जोगाइदेऊ, मन्त्रीहरू तिमीहरूले भनेको मान्छे राख, 6 महिनामा निर्वाचन गरौ, निर्वाचनमा सबै जेएनजीले भनेकै मान्छे मात्रै जिताउन देशभरिबाट। अनि त्यो जितेर आएको संसदले तय गर्छ कस्तो प्रणाली हुने हो। त्यस्तो जाउँ न। मिसलिड गरेछ, बेसिक कुराहरू हो। एजुकेसन सिस्टममा फ्लस थियो हाम्रो, हामीले संविधान बुझाउन सकेनौँ, पढाउन सकेनौँ। अब बेला आएको छ, अब खोजी खोजी संविधान पढ्नुहोस् है, संविधानको महत्त्व पढ्नुहोस्, विभिन्न अङ्गहरूको महत्त्व पढ्नुहोस्। ऱ्यान्डम नेपालीले के गरिदिनु भएको छ भन्दाखेरि 10वटा डिस्कोर्ड ग्रुपमा एउटा न्यारेटिभ फिट गर्नुभयो। के न्यारेटिभ फिट गर्नुभयो? सुशीला कार्कीलाई पुस गर्ने फिट गर्नु। अरे त्यसरी गर्ने होइन नि त। गर्ने के हो भन्दाखेरि अरे बाबा, पहिला सुरुदेखि तपाईँहरूको मुद्दामा विवाद थियो, नेतृत्वमा विवाद थियो। पहिला नेतृत्व एउटा 5-7 जनाको जेनजीको बिहाफमा नेगोसिएट गर्ने 10 जना यो यो हो। अब जो पनि हुन सक्थे, जो पनि तपाईँहरूलाई मैले भनेकै नामहरू तपाईँहरू गए हुन्थ्यो, इभा गिरी गए हुन्थ्यो, निमेश श्रेष्ठ गए हुन्थ्यो, हामी नेपालीबाट गए हुन्थ्यो है, वर्षा राउत गए हुन्थ्यो, इभा गिरी गए हुन्थ्यो, जो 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 गए हुन्थ्यो, 10-12 जना 15 जनाको सूची बनाइदिएर एउटा कमसेकम यो 15 जनाले हाम्रो लागि चाहिँ हाम्रो मुद्दा चाहिँ नेगोसिएट गर्दैछन् है भन्ने त हुन्थ्यो नि। त्यसरी आफूबीच नेतृत्व चयन पनि गर्न नसक्ने है, मुद्दा यो हो भन्ने कुरा स्थापित पनि गर्न नसक्ने। अनि 2 दिनदेखि चाहिँ राज्यलाई सरकारविहीन, कुनै संरचना नै छैन त्यसमा, आफ्नो संरचना नै छैन। अरे थाहा छ तपाईँलाई, एउटा कथा सुन्नुहोस् न, एउटा कथा सुन्नुहोस्, यहाँसम्म सुन्नुभयो भने एका देशमा कस्तो रहेछ भन्दाखेरि एउटा हस्पिटल रहेछ, हस्पिटलको हेड रहेछन्, त्यसको सहायक चाहिँ के रहेछन् भन्दाखेरि तिनको सहायक एउटा डक्टर रहेछन्। डक्टरलाई हेड बन्न मन लाग्यो अरे। अनि के भयो, 10 जना आए उपचार गराउन, अनि त्यो सहायकले ती 10 जनालाई मर्न छोड्यो। किन थाहा छ? यो 10 जना मर्यो भने हेड हट्छ र म हेड बन्छु, त्यो बनाइदिनु भएन। गल्ती गर्नेले गल्ती गरे, हेड भन्ने हेतुमा है, हेड बन्ने हेतुमा भोलिको दिनमा निर्वाचनको ललिपप खान्छु भन्ने उद्देश्यले मिसलिड गर्नु भएन। भयो गल्ती स्वीकारौँ, भयो गल्ती स्वीकारौँ, अगाडि बढौँ। अब करप्सन हट्नुपर्छ भन्ने कुरा म अझै पनि छु। कुनै पनि किसिमले नागरिकको हक अधिकार खोसिनु हुँदैन भन्ने कुरामा म अझै पनि अडिग छु। तर मलाई भेडा बन्नु छैन, मलाई झोले बन्नु छैन। मलाई चाहिँ देश चाहिँ अलरेडी गइसक्यो, 10-15 वर्ष पछाडि गइसक्यो। बालेन शाह, तपाईँ विचार गर्नुहोस् त, तपाईँ विचार गर्नुहोस् त, जुन काठमाडौँ तपाईँको हातमा थियो, 5 वर्षलाई मेयर बनेको नि, 3 वर्षको कार्यकाल पुरा गर्दै गर्दा 2 वर्ष अझै बाँकी थियो। जुन काठमाडौँ तपाईँको हातमा थियो त्यो काठमाडौँ ध्वस्त पारिसक्नु भयो नि। राम्रो बनाउने त्यो कुरा छोडिदिनुहोस्। अरे सुरु सुरु आउँदा तपाईँको सुन्थेँ म, तपाईँको दमकल चारैतिर गल्ली गल्लीमा दमकल फिट गर्नु भएको छ आगो निभाउने अरे है, दमकल यसो आगो निभाउने फिट गर्नु भएको छ है, माथिबाट आधुनिक गाडी ल्याउनु भएको छ। खै आगो लागेको दिन कतिवटा निभाउनु भयो, के निभाउनु भयो, रातभरि 12 घन्टालाई जल्न छोड्नु भएको छ है। हाम्रो सर्वोच्च अदालत सिंहदरबारदेखि सबै कुराहरू इतिहासले तपाईँहरूलाई माफ गर्नेवाला छैन। जुन इमोसन म्यानिपुलेसन तपाईँहरूले इमोसनल म्यानिपुलेसन गरिराख्नु भएको छ जेनजी जेनजी भनेर, त्यो गर्न बन्द गर्नुहोस्। कोर्स करेक्सन गरौँ, बाटोमा जाउँ। यद्यपि मैले यहाँ चाहिँ कुनै नेतालाई कुनै पार्टीलाई प्रमोट गरेको होइन, यो अवस्था नै आक्रोशले पैदा गरेको अवस्था हो। यो आन्दोलनमा र आक्रोशमा फरक हुन्छ। आन्दोलनको नेतृत्व हुन्छ, आन्दोलनको मुख्य माग हुन्छ यो आक्रोश हो, यो फ्रस्ट्रेसन हो। यो जनताले पोखेको के हो त? फ्रस्ट्रेसन हो यो। कसैको जलाउनु या जलाउनु, लुटपाट गर्नु सबै के हो? यो फ्रस्ट्रेसन हो। फ्रस्ट्रेसन भन्दा केही होइन। आन्दोलनको नेतृत्व हुन्छ, आन्दोलनको मुद्दा हुन्छ, आक्रोश हो। यो आक्रोशको प्रकाष्ठाले त जलिसक्यो देश। अब आक्रोशित जमातलाई तपाईँ सोध्नुहुन्छ के गरौँ कसो गरौँ भने चाहिँ मान्छे पछि फरक हुन्छ, 20वटा डिस्कोर्ड ग्रुपको 20वटा मुद्दा हुन्छ। यति कुरा विचार गरौँ, यति कुरा मनन गरौँ र यी तपाईँको भाषा, तपाईँहरूको प्लेटफर्म तपाईँसँग छ, तपाईँसँग रुटिन अफ नेपाल बन्दछ। हामी नेपाल जति जति चाहिँ फलोवर्सहरू छ नि, ती फलोवर्सहरूलाई राइट डाइरेक्सनमा गाइड गर्नुहोस्, मिसगाइड नगर्नुहोस्, मिसलिड नगर्नुहोस्। देश तपाईँकै हो, देश जल्ने तपाईँ पनि जल्ने हो, म पनि जल्छु। देश रहिरह्यो भने हामी रहन्छौँ। यति भन्दा कसैले मलाई मार्ने थ्रेट दिन्छ, गाली गर्छ, म 4-5 दिनदेखि गाली खाइराखेकै छु। मेरो सबै भिडियोहरू अझै पनि मेरो सबै आइडीमा छन्, डिलिट गरेको छैन है। अब मलाई गुमाउनलाई केही छैन। हेर्नुहोस् है, देश चाहिँ यो म्याप भन्छ नि, ग्लोबल म्यापबाट चाहिँ मेटिनु भएन। यो शक्ति राष्ट्रहरूको अखडा हुनु भएन, प्रयोगशाला हुनु भएन है। यो चाहिँ तानाशाहले शासन गर्ने चाहिँ राष्ट्र हुनु भएन। जनता सर्वोपरि हुन्छ, जनताको बोली सबैभन्दा ठुलो हो, जनताको बोली बोल्ने पद्धति गणतन्त्र हो, गणतन्त्रमा जनताको बोली चल्छ। मैले निडर भएर बोल्दैछु। अरू साथीभाइहरू पनि अब स्वार्थहरू नहेर्नुहोस्। भोलि तपाईँहरूको अनेकौँ स्वार्थ होला, पेसागत स्वार्थ होला, अनेकौँ होला। राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, कर्मचारी साथीहरू जो जहाँबाट हुनुहुन्छ बोल्नुहोस्, उठ्नुहोस्, बेला आएको छ देश जोगाउने। अब न्युट्रल हुनुभयो भने, अब धेरै विचार गरेर, सोच विचार गरेर नाफाघाटा गर्न थाल्नुभयो भने गाह्रो हुन्छ तपाईँलाई पनि, मलाई पनि, राष्ट्रलाई पनि। Thank you so much.